नमस्कार सबैजनालाई। आज म डिप्लोमा इन सिभिल इन्जिनियरिङ र ब्याचलर इन सिभिल इन्जिनियरिङ दुवै विद्यार्थीहरूको लागि मिल्ने अब यो प्रश्न चाहिँ अब अहिले हाम्रो छ नि नेपाल सरकारको 9, 10, 11, 12 वाला सिभिल इन्जिनियरिङ, त्यसको चाहिँ 2082 जुन सप्लिमेन्टरी इक्जाम हुन्छ त्यो इक्जाममा सोधिएको प्रश्न हो। बिमको है, क्यान्टिलिभर बिम छ। प्रश्नले के भनेको छ भन्दाखेरि चाहिँ draw shear force diagram, bending moment diagram of the given figure। भनेपछि जुन हाम्रो क्यान्टिलिभर बिम छ यसको चाहिँ सियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ हामीले बनाउनु पर्नेछ है त। अब जेनरली हामीले पढ्दै गर्दाखेरि डिप्लोमामा जेनरली भनौँ युभिएल युनिफर्मली भेराइङ लोड खासै सोधेको देखिँदैन है। त्यति धेरै हाम्रो भेराइङ लोड चाहिँ त्यति धेरै सोधिएको चाहिँ देखिँदैन। तर यहाँ चाहिँ अब हाम्रो भेराइङ लोडवाला प्रश्न रहेको छ। अब यसको सियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ कसरी बनाउने भन्ने कुरो चाहिँ म हजुरलाई सिकाउँछु। राम्रोसँग भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। अब सबैभन्दा सुरुमा हामीले बेसिक कुराहरू हामीलाई थाहा हुनुपर्छ। अब यो हाम्रो कुन सपोर्ट हो? यो सपोर्टलाई हामीले भन्छौँ फिक्स सपोर्ट। फिक्स सपोर्टमा तिनवटा रियाक्सन फोर्स आउँछ। यो हजुरलाई थाहा छ कि छैन? अब हामीले पढ्नुपर्ने हुन्थ्यो होइन। अब रोलरमा कतिवटा रियाक्सन सपोर्ट होइन, कति कति सरी कतिवटा रियाक्सन अथवा हिन्जमा कतिवटा रियाक्सन, यो कुराहरू हामीलाई चाहिँ थाहा हुनुपर्ने कुराहरू हो। भनिसकेपछि अब म हजुरहरूलाई चाहिँ सोध्न चाहेँ, यो फिक्स सपोर्ट हो होइन, हाम्रो छेउमा दिएको सपोर्ट भनेको हाम्रो फिक्स सपोर्ट हो। फिक्स सपोर्टमा कतिवटा रियाक्सन आउँछ? तिनवटा रियाक्सन। कुन कुन रियाक्सन आउँछ भन्दाखेरि चाहिँ एउटा भर्टिकल, एउटा होराइजेन्टल र एउटा मोमेन्ट है। अब यहाँ मैले फिगरमा हल्का कोर्छु, फिगर चाहिँ यतिकै छ। मैले यहाँ के के कोर्छु भन्दाखेरि भर्टिकललाई मैले माने एमा छ, त्यही भएर मैले आरए भर्टिकल छ, त्यही भएर वाइ मानिदिएँ। होराइजेन्टलमा मैले के राखेँ, यसरी आरएएक्स राखेँ र यसमा मोमेन्ट पनि आउँछ, क्लकवाइज मोमेन्ट एजुम गरेँ। अब एजुम गर्न पाइन्छ, जे पनि एजुम गर्न पाइन्छ। आफूले पछि एजुम गरेको भ्यालु नेगेटिभ आयो भने जस्ट ओपोजिट भन्ने कुरो हामीले बुझिन्छ है त। यो तिनवटा कुराहरू मैले एजुम गरिदिएँ। भनिसकेपछि अब सबैभन्दा सुरुमा हामीले के गर्नु पर्यो, moment at A is equal to 0, किनकि हामीलाई सबैभन्दा भ्यालु निकाल्नु पर्नेछ होइन, एमएको भ्यालु निकाल्नु पर्नेछ। कति हो त मोमेन्ट ए भन्ने जुन फिक्स सपोर्ट छ कति मोमेन्ट आइरहेको छ त, त्यो निकाल्नको लागि मैले क्लकवाइज मोमेन्टलाई पोजिटिभ मानेको छु, यहाँ लेखेको छु। क्लकवाइज मोमेन्टलाई पोजिटिभ मानिसकेपछि यो फिक्स सपोर्टमा आफ्नै यसको मोमेन्ट छ, क्लकवाइजै मानेको भएर मैले यहाँ के भयो, एमए पोजिटिभ भयो। यो 30ले दिने मोमेन्ट पनि क्लकवाइज मोमेन्ट नै हुन्छ, 30 इन्टु डिस्टेन्स कति छ, 2 छ, यसले पनि क्लकवाइज मोमेन्ट दिने भयो। तर यही बी भन्ने पोइन्टमा अर्को मोमेन्ट पनि आएको छ, क्वेसनले गिभन छ 100 किलोन्युटन मिटर चाहिँ एन्टी क्लकवाइज मोमेन्ट क्वेसनले नै बीमा गिभन भएको कारणले गर्दाखेरि -100 भयो। अब हाम्रो यो युनिफर्मली भेराइङ लोडले पनि केही न केही त मोमेन्ट दिइरहेको हुन्छ। अब यो हाम्रो युडिएलको केसमा हामीले के गर्थ्यौँ हेर्नु त, फर इक्जाम्पल यस्तो थियो, यस्तो युडिएल छ होइन, यसरी बिम छ, यसरी बिम छ, यहाँ यस्तो यस्तो छ, सरी यहाँ यस्तो हिन्ज सपोर्ट छ, यहाँ यस्तो छ, यहाँदेखि यहाँको 2 मिटर छ, यहाँदेखि यहाँको मिटर 2 मिटर छ, यो 5 किलोन्युटन पर मिटर छ र यो चाहिँ 4 मिटरको थियो भने हामीले के गर्थ्यौँ, अब युडिएलको मोमेन्ट लिँदाखेरि 5 इन्टु 4 गर्थ्यौँ होइन, पर मिटरकोमा 5 किलोन्युटन लोड लगाइरहेको छ भने 5 इन्टु 4 20 गर्थ्यौँ, 20 इन्टु डिस्टेन्स चाहिँ यसको आधादेखि यहाँसम्मको डिस्टेन्स लिन्थ्यौँ, यसको आधा भनेको 2 प्लस 2 प्लस 2 यसरी लिन्थ्यौँ। भनेपछि अब हाम्रो युभिएल भइसकेपछि हाम्रो भेराइङ लोड हो। अब युनिफर्मली भेराइङ लोड हुँदै गर्दाखेरि हामीले मोमेन्ट लिँदाखेरि हामीले के कुरा ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यतातिर केही न केही कुराहरू छ है। भनेपछि युनिफर्मली भेराइङ लोडमा यो डिस्टेन्स चाहिँ ल फर इक्जाम्पल 2 मिटर छ, यो 30 किलोन्युटन छ भनेपछि अब यहाँदेखि यो 30 किलोन्युटन भयो, यहाँ 1 मिटर फर इक्जाम्पल लिएको यो 1 मिटर छ भने अब हामीले सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि युभिएलको लागि हामीले के गर्छौँ, 1/2 बेस इन्टु हाइट गरेपछि जसरी हामीले 5 इन्टु 4 गर्दाखेरि हामीले यसको भ्यालु केमा आउँथ्यो, किलोन्युटनमा आउँथ्यो नि। सिमिलरली हामीले किलोन्युटनमा निकाल्नको लागि 1/2 बेस इन्टु हाइट गर्छौँ भनेपछि अब यसको इन्टेन्सिटी कति भयो, इन्टेन्सिटी जसरी हामीले युडिएलको इन्टेन्सिटी निकाल्नको लागि 5 इन्टु 4 गर्थ्यौँ, त्यही तरिकाले युभिएलको इन्टेन्सिटी निकाल्नको लागि 1/2 बेस इन्टु हाइट भनेपछि 1/2 बेस भनेको 2, हाइट भन्नुको अर्थ एमा लागेको लोड युडिएल लोड 30 इन्टु अब डिस्टेन्स लिनु पऱ्यो। हाम्रो त कहाँ, हाम्रो त अब कति डिस्टेन्स लिने भन्दाखेरि चाहिँ अब यो चाहिँ के हो, युभिएल हो। युभिएल छ भने यो राइट एङ्गलतिरबाट हामी डिस्टेन्स मेजरमेन्ट गर्छौँ भने यो भनेको बी बाई 3 हुन्छ, यताबाट मेजरमेन्ट गर्छौँ भने यो भनेको के हुन्छ, 2 बी बाई 3 हुन्छ। भने अहिले हाम्रो के भयो, यहाँदेखि यहाँ भनेको B by 3 plus 1 plus 1 भनेको 1 1 2 भयो, 2 प्लस बी, बेस कति छ? 2 मिटर छ, त्यो भएर 2 बाई 3 भयो। यो बुझ्नुहुन्छ हजुरले? युडिएल यसरी लागेको कारणले गर्दाखेरि यही युडिएल चाहिँ यसरी लागेको भए के हुन्थ्यो? 1 बाई 2, यो 20, सरी यो 2, यो 30 छ भने 1 by 2 base into height into distance ल्याउँदाखेरि के हुन्छ? यो डिस्टेन्स आउँथ्यो। यो भनेको के हो? 2 बी बाई 3 हुन्थ्यो भने 2 इन्टु बी भनेको 2 by 3, 2 B by 3 हुन्थ्यो। कुरो बुझ्नुभयो? यसरी युडिएल छ, यसरी युडिएल छ, थाहा हुनुपर्ने कुरा हुन्छ। अहिले मेरो युडिएल यसरी छ, त्यही भएर के भयो भन्दाखेरि सुरुमा त 1 by 2 base into height, height भनेको इन्टेन्सिटी भयो, इन्टु यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 3 प्लस 2 बी बाई 3 हो। 2 बी बाई 3 भएको कारणले 2 बी बाई 3, यहाँ मैले थोरै मेरो यहाँ छुटे जस्तो छ, सरी 2 बी बाई 3 भन्छ, बी बाई 3 के, 2 बी बाई 3 भन्छ फेरि मैले बी भनेको मेरो 2 छ, 2 बाई 3, यहाँसम्म ठिक छ। अब यहाँबाट हामीले यसलाई क्यालकुलेसन गर्दाखेरि मेरो के आयो? एमए भ्यालु मेरो केमा आयो? नेगेटिभमा आउनु गयो। भन्नुको अर्थ मैले जुन क्लकवाइज मोमेन्ट मानिरहेको थिएँ यो त वास्तवमा क्लकवाइज नभएर के रहेछ? वास्तवमा त्यो चाहिँ एन्टी क्लकवाइज रहेछ। एमएको भ्यालु त वास्तवमा के हो? अब हजुर झुकिनुहुन्छ, म यहाँ साइन लेख्दिनँ, फेरि झुकिन्छन्। यो बुझ्नुभयो? -70 भनेको के हो? -70 भनेको मैले मानेको एजन जुन डिरेक्सन छ त्यो डिरेक्सनमा छैन मोमेन्ट, अर्को डिरेक्सनमा छ भन्नु त हो नि, होइन र? भनेपछि मैले अहिले 70 मानेको जुन मेरो क्लकवाइज मानेको थिएँ त्यो वास्तवमा 70 क्लकवाइज नभएर वास्तवमा के रहेछ? एन्टी क्लकवाइज पो रहेछ त। अब जाउँ हामी vertical force is equal to 0, किनकि हामीले आरएवाईको भ्यालु पनि निकाल्नु पर्नेछ। Summation vertical force is equal to 0, मैले अपवार्ड लागेको फोर्सलाई मैले पोजिटिभ मानेको छु, भनेपछि मेरो आरएवाई अपवार्डै मैले एज्युम गरेको छु, त्यो भएर पोजिटिभ भयो। 30 तलतिर लगाइरहेको छ, -30, अनि युडिएलको 1 by 2 base into height. फेरि डिस्टेन्स हुँदैन नि फेरि कहिले पनि। यहाँ हेर्नु है, धेरैले के गर्छन्, यहाँ पनि डिस्टेन्सले मल्टिप्लाई गरिदिन्छन् कि धेरैले। डिस्टेन्सले जहिले पनि डिस्टेन्सले मल्टिप्लाई गर्ने भनेको जेमा पनि के निकाल्दाखेरि हो? मोमेन्ट निकाल्दाखेरि। यो त फोर्स हो, फोर्सलाई डिस्टेन्सले मल्टिप्लाई हुँदैन, 1 by 2 base into intensity. यहाँबाट मेरो के आयो? आरएवाई भनेको 60 किलो न्युटन आयो, जुन चाहिँ अपवार्ड डिरेक्सनमै लगाइरहेको छ। अब जाउँ हामी summation FX is equal to 0, horizontal force खासै केही नभएको कारणले गर्दाखेरि मेरो के भयो? आरएक्स भ्यालु सजिलैसँग के आयो? 0 आउन गयो, सक्यो। अब हामी निकालौँ सियर फोर्स। अब सियर फोर्सको कुराहरू हजुरलाई मैले पहिला पहिला पनि भनिसकेको छु, हजुरले कतिको ख्याल गर्नुभएको छ। अब जुन पोइन्टमा भर्टिकल फोर्स लगाइरहेको छ, अब फर इक्जाम्पल हाम्रो यो युडी, यो हिन्ज सपोर्ट, यो रोलर सपोर्ट, अब यहाँ मेरो आरएवाईको भ्यालु समथिङ आएको छ, यहाँ 30 आएको छ, यहाँ 40 आएको छ भने यो ए, यो बी, यो सी, यो डी, एमा मेरो समथिङ भ्यालु मेरो 20 आएको छ भने के हुन्छ भन्दाखेरि चाहिँ जुन पोइन्टमा सियर युडी के अरे भर्टिकल जुन सियर फोर्स लगाइरहेको छ त्यसमा हामीले के गर्नुपर्ने हुन्छ? सियर फोर्स क्यालकुलेसन गर्दाखेरि यसको लेफ्ट पनि क्यालकुलेसन गर्नुपर्ने हुन्छ, यसको राइट पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ। यो कुरा थाहा नै छैन हजुरलाई, होइन? मैले पहिला पनि भनिसकेको छु। भनेपछि अब हामीले लेफ्ट राइट, ए को लेफ्ट ए को राइट, बीको लेफ्ट बीको राइट, तर सीको लेफ्ट राइट गर्नु परेन, डीको लेफ्ट राइट गर्नु परेन है। ए को लेफ्ट राइट गर्नु पऱ्यो किनकि आरएवाई छ भर्टिकल लगाइरहेको, बीको लेफ्ट राइट गर्नु पऱ्यो किनकि 30 लगाइरहेको छ भर्टिकल डाउनवर्ड, सीमा केही छैन, डीमा केही छैन। त्यो पोइन्टमा है, पोइन्टमा फेरि यो पनि त सीमा लगाइरहेको छ, यो होइन, यो त युडी, यो त युभिएल हो, युभिएललाई हामीले गन्दैनौँ लेफ्ट राइटमा है। कुरो बुझ्नुभयो? युडिएल भयो भने पनि हामी लेफ्ट राइट गर्दैनौँ, हामी जस्ट पोइन्ट लोड लगायो भने मात्रै हो। भनेपछि ए को लेफ्टमा त स्वतः के हुने भयो? 0 नै हुने भयो। तर ए को राइटमा कति हुन्छ? आरएवाईको भ्यालु, आरएवाई अपवार्ड हाम्रो पोजिटिभ हो, आरएवाई अपवार्ड पोजिटिभ छ, 60 मेरो के भयो हेर्दै ए को राइटमा। अब फेरि बीको लेफ्टमा भन्नु र ए को राइटमा भन्नु एउटै हो। भनेपछि बीको लेफ्टमा जति छ, सरी ए को राइटमा जति छ बीको लेफ्टमा पनि त्यही हुन्छ, भनेको अर्थ 60 नै हुने भयो स्वतः है। यो त थाहा छ हजुरलाई। अब बीको राइटमा गर्दाखेरि अब यही पोइन्टमा आएको हेर्नु पऱ्यो, बीको राइट क्यालकुलेट गर्दाखेरि लेफ्टको 60 अपवार्ड लागेको कारणले गर्दाखेरि 60 अनि 30 त डाउनवर्ड आइरहेको छ भने 60 माइनस 30 गर्दाखेरि कति भयो? 30। बुझ्नुभएको छ यो? यो बुझ्नु जरुरी छ है। अब सीको लेफ्ट राइट हुँदैन, सी भन्ने पोइन्टमा भनेको के हो? हाम्रो युडिएलको इन्टेन्सिटी यो पोइन्टमा त आउँदैन, युडिएलको यो सब यो एमा आउने हो इन्टेन्सिटी त, भनेपछि सीको चाहिँ हाम्रो के हुन्छ? बीको राइट भन्नु नै सीको हो। भनेपछि बीको राइटमा 30 छ भने सीकोमा के भयो? 30 नै हुने भयो। सीमा पनि के हुने भयो? स्वतः 30 नै हुने भयो। अब डीमा जाउँ, डीमा हामी क्यालकुलेट गर्दैछौँ भने अब सीमा 30 छ भने 30 हाम्रो के छ? पोजिटिभ छ कि नेगेटिभ छ? पोजिटिभ छ। भनेपछि 30 पोजिटिभ छ भने अब यो युडिएलले दिने इन्टेन्सिटी चाहिँ के हुने भयो? नेगेटिभ हुने भयो, किनकि डाउनवर्ड लगाइरहेको छ। भनेपछि 1 by 2 base into height भन्नुको त हाइट भनेको इन्टेन्सिटी 1/2 2 इन्टु 30 भनेपछि 1/2 2 30 टूले टू काट्यो, पोजिटिभ 30ले नेगेटिभ 30 काट्दाखेरि कति भयो? 0 किलोन्युटन चाहिँ मेरो के भयो? 0 आउनु पर्ने हो, यो त हामीलाई थाहा छ नि त। 0 आयो, सियर फोर्स 0 आयो, सकियो हिसाब। अब जाउँ हामी मोमेन्ट, बेन्डिङ मोमेन्ट हामी क्यालकुलेट गर्दैछौँ भने अब एउटा कुरा, अब जसरी हामीले सियर फोर्समा जहाँ सियर फोर्स लागेको छ त्यसमा हामीले जहाँ सियर फोर्स जुन हाम्रो रियाक्सन फोर्स लागेको छ त्यसमा हामीले लेफ्ट राइट गर्थ्यौँ, लेफ्ट राइट गर्थ्यौँ सियर फोर्समा भने चाहिँ बेन्डिङ मोमेन्टमा पनि त्यही हो, जहाँ मोमेन्ट लगाइरहेको छ त्यसको लेफ्ट पनि गर्नु पऱ्यो, त्यसको राइट पनि गर्नु पऱ्यो। भनेपछि भन्नुको अर्थ ए भन्ने पोइन्टमा हाम्रो मोमेन्ट अलरेडी यहाँमै छ, त्यो भएर यसको लेफ्ट पनि गर्नु पऱ्यो, राइट पनि गर्नु पऱ्यो। बीमा मेरो 100 किलोन्युटन मिटर मेरो मोमेन्ट छ, भने बीको लेफ्ट पनि गर्नु पऱ्यो, बीको राइट पनि गर्नु पऱ्यो, तर सीको लेफ्ट राइट गर्नु परेन, डीको लेफ्ट राइट गर्नु परेन। ए को लेफ्टमा के हुन्छ? 0 हुन्छ। ए को राइटमा कति? एमए। एमएको भ्यालु मेरो के हो? हेर्नु है, एमए मेरो त यो नेगेटिभ आएको छ, मैले क्लकवाइजलाई मैले पोजिटिभ मानेको छु भने यो त मेरो त एमए त एन्टी क्लकवाइज हो, त्यही भएर -70 लेखिदिएँ। बुझ्नुभयो? किनकि मैले क्लकवाइज बेन्डिङ मोमेन्टलाई पोजिटिभ मान्दै गइरहेको छु भने मेरो त यहाँ त नेगेटिभ आएको थियो, एन्टी क्लकवाइज आएको थियो, त्यही भएर एन्टी क्लकवाइज आएको कारणले मेरो -70, ठिक छ। ए को राइटमा सकियो। अब बीको लेफ्टमा, बीको लेफ्टमा गर्दै गर्दाखेरि एमए त एमए छँदैछ, यो -70 छँदैछ, आरएवाईले पनि दिन्छ मोमेन्ट, आरएवाई इन्टु 2 भन्नुको अर्थ आरए भनेको थियो 60, 60 इन्टु 2 -70 प्लस क्लकवाइज भएको काट्दाखेरि 60 इन्टु 2 -70 प्लस 60 इन्टु 2 गर्दै गर्दाखेरि -50, सरी प्लस 50 आयो, ठिक छ। अब बीको राइटमा, बीको राइटमा भन्नुको अर्थ अब हाम्रो कति थियो? प्लस 50 थियो, प्लस 50, तर यो के लगाइरहेको छ? यो त एन्टी क्लकवाइज लगाइरहेको छ, प्लस 50 माइनस 100 भन्नुको अर्थ हेर्नु ल, त्यही पोइन्टमा बीकै राइटमा कति हुन्छ? प्लस 50, किनकि माथिबाट आइसकेको छ 50, प्लस 50 माइनस 100 एन्टी क्लकवाइज लागेको छ, त्यही भएर -50 किलोन्युटन मिटर चाहिँ मेरो के आयो? बीको राइटमा मेरो मोमेन्ट आयो। अब सीमा लिनु पऱ्यो। अब सीमा लिँदै गर्दाखेरि यो 70 छँदैछ, -70 प्लस आरएवाईले दिने डिस्टेन्स कति? 2 प्लस 1 3, भनेपछि 60 इन्टु 3 होइन त ले, ए -70 प्लस 60 इन्टु 3। अब हेरौँ त ल, बीमा आफै नेगेटिभ आइरहेको छ, एन्टी क्लकवाइज लगाइरहेको छ 100, भनेपछि -100, -100। फेरि यही बीमा पोइन्ट लोड लागेको छ 30, 30ले पनि मोमेन्ट दिने भयो, क्लकवाइज दिन्छ कि एन्टी क्लकवाइज दिन्छ? एन्टी क्लकवाइज दिन्छ, त्यही भएर 30 इन्टु डिस्टेन्स कति? 1, माइनस 30 इन्टु 1 गर्दै गर्दाखेरि मेरो कति आयो? -20 किलोन्युटन मिटर चाहिँ मेरो के आयो? सीमा मोमेन्ट आयो। अब म केमा निकाल्छु मोमेन्ट? डीमा निकाल्छु। अब म डीमा निकाल्छु भने -70 छँदैछ, आरएवाई इन्टु डिस्टेन्स कति? 5, आरएवाई भनेको 60 हो, 60 इन्टु 5, 60 इन्टु 5, यो 100ले पनि दिने भयो एन्टी क्लकवाइज, -100, यो अलरेडी मोमेन्ट हो, हेर्नु त किलो न्युटन मिटरमा छ नि यो युनिट, त्यही भएर यो अलरेडी मोमेन्ट हो, यसलाई हामीले डिस्टेन्सले मल्टिप्लाई गर्नु पर्दैन, -100, ठिक छ। अब 30ले पनि दिने भयो, -30 इन्टु डिस्टेन्स कति? 30 इन्टु 3, -30 इन्टु 3। अब माइनस, अब यो युडिएलले पनि दिने भयो। अब युडिएलले कति दिन्छ भन्दाखेरि यहाँ ध्यान दिनु है त, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो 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 यस्तो, यहाँदेखि यहाँ 2 मिटर, यो डी, यो सी, यो बी। अब डी भन्ने पोइन्टमा के छ भन्दाखेरि डी भन्ने पोइन्टमा त अरूले दिएको बुझिसक्नु, अब युडिएलले दिएको बुझाइदिउँ। युडिएलले के दिन्छ? एन्टी क्लकवाइज दिन्छ, -1/2, बेस भनेको 2, इन्टेन्सिटी भनेको 30, इन्टु डिस्टेन्स भनेको के हो? यहाँदेखि यो डिस्टेन्स, यो डिस्टेन्स कति हुन्छ? 2b/3 हुन्छ, भनेपछि 2 इन्टु बी भनेको 2/3, यो हुने भयो, बुझ्नुभयो? ए -1/2 into 2 into intensity 30 into 2b/3, 2 into b भनेको 2/3, यहाँबाट मेरो कति आयो? 0 किलो न्युटन मिटर आयो। सकियो, क्यालकुलेसनको काम त सकियो, बेन्डिङ मोमेन्टको क्यालकुलेसन पनि सकियो, सियर फोर्सको क्यालकुलेसन पनि सकियो। अब हामी जाउँ फिगरतिर। फिगर पनि हामीले बनाउनु जरुरी छ, इक्जाममा हामीले फिगर बनाइएन भने हाम्रो 1-2 मार्क्स चाहिँ कट हुनसक्छ। अब हेरौँ फिगरमा, फिगर बनाइदिउँ। अब यो बनाउँदा यो राम्रो हुन्छ। यो ए भन्ने पोइन्ट, यो बी भन्ने पोइन्ट, यो सी भन्ने पोइन्ट, यो डी भन्ने पोइन्ट, हाम्रो फिगर यस्तै छ। दुईवटा फिगर बनाउँदा सजिलो राम्रो पनि हुन्छ यो है त। अब यसमा हाम्रो अलरेडी 30 किलोन्युटन आइसकेको थियो, यसमा हाम्रो एन्टिक्लक 100 किलोन्युटन मिटर भयो होइन। अब यसलाई यसो गरौँ नि त, यसो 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 लाइन तानौँ, यसो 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 लाइन तानौँ, यसो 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 लाइन तानौँ, यसो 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 लाइन तानौँ। अब एउटा कुरा मैले लेखाउनु पर्ने हुन्छ, म लेखाइदिन्छु है त। ल, युभिएल, युभिएलको युभिएल होइन, युभिएल आछ भने यदि हामी सियर फोर्स निकाल्दैछौँ, युभिएलमा सियर फोर्स के हुन्छ? प्याराबोला सेपको हुन्छ, प्याराबोला। युभिएलमा यदि हामी बेन्डिङ मोमेन्ट बनाउँदैछौँ भने के हुन्छ? Cubic parabola. यो कुरा थाहा छ होइन? यो कुरा चाहिँ थाहा हुनुपर्छ है। यो कुरा चाहिँ थाहा भएन भने चाहिँ फेरि मजा आउँदैन। थाहा छ यो कुरा हजुरलाई थाहा नै छ, थाहा हुनुपर्छ। अब हाम्रो छ यो हामी डिप्लोमा पढ्ने विद्यार्थीहरूको लागि चाहिँ यहाँ म केही कुराहरू मैले इग्नोर गरिदिन्छु है त। हामी धेरै डिटेलमा जाँदैनौँ। सबैभन्दा सुरुमा हामी सियर फोर्स, ए को लेफ्टमा कति हो? 0। ए को लेफ्टमा 0। ए को राइटमा कति हो? ए को राइटमा 60। त्यही भएर म 60 आएँ है। अब ल यहाँ 60, अब यो 60 किलो न्युटन भयो, यसलाई मैले 60 आएँ ए को राइटमा। बीको लेफ्टमा पनि 60 नै हो, त्यही भएर केही पनि गर्नु परेन। यहाँबाट मैले सिधा लाइन तानिदिएँ। यो कति हो? 60 हो, 60 बीको राइटमा। अब बीको, सरी बीको लेफ्टमा, बीको राइटमा कति? बीको राइटमा कति हो? 30 हो। जी थोरै तल झरेँ म, यसरी तल झरेँ, यो 30, ठिक छ। अब सीको लेफ्टमा कति हो? सीको लेफ्ट राइट हुँदैन, सीमा सिधै जाउँ। सीको कति? 30। सिधै म के आएँ, यसरी 30 आएँ, ठिक छ। अब डीमा कति हो? 0, 0। अब यहाँ चाहिँ हामीले के गराउँछौँ? प्याराबोला बनाउँछौँ। प्याराबोला यसरी आएर भित्रबाट आएर यसरी आएर यस्तरी, यो प्याराबोला है यस्तो सेपको हुन्छ। अब मैले चाहिँ अलिक धेरै लङ डिस्टेन्स भयो, हाइट सानो भयो, त्यही भएर राम्रोसँग प्याराबोला देखेन, तर प्याराबोला सेप चाहिँ यस्तो हुन्छ। कुरो बुझ्नुभयो? अब हामी जाउँ बेन्डिङ मोमेन्टतिर है त। अब बेन्डिङ मोमेन्टतिर जाउँ। ए बी सी डी। हजुरलाई म एउटा कुरा भन्छु है, पोजिटिभ कता प्लट गरिन्छ, नेगेटिभ कता प्लट गरिन्छ, त्यो हजुरले आफैले प्लट गर्नु होला। सियर फोर्समा पोजिटिभ कता हुन्छ, बेन्डिङ मोमेन्टमा पोजिटिभ कता हुन्छ है, थाहा छ यो कुरा। सियर फोर्समा माथि पोजिटिभ तल नेगेटिभ, बेन्डिङ मोमेन्टमा माथि नेगेटिभ तल पोजिटिभ, यो कुरा हजुरलाई थाहा हुनुपर्छ है। अब बेन्डिङ मोमेन्टको मैले नेगेटिभ प्लट गर्नु पऱ्यो भने कहाँ आउनु पऱ्यो? म माथि आउनु पऱ्यो। अब जाउँ एमा। ए को लेफ्टमा कति हो? 0। यसलाई यसरी हजुरले ह्याच गर्दा पनि हुन्छ यसरी। यो चाहिँ हाम्रो के हो? प्याराबोला। अब ए को लेफ्टमा 0, ए को राइटमा कति? -70, -70। म यहाँ आएँ है, 70 माइनस हामी माथि हुन्छ नि, बेन्डिङ मोमेन्टको माइनस माथि हुन्छ, पोजिटिभ तल हुन्छ। -70 पछि बीको लेफ्टमा कति? 50। बीको लेफ्टमा 50 भनेपछि मेरो के आयो? तल म 50, यता कति पर्ला? यो 50 होला, यहाँ आएँ भनेपछि यो त हाम्रो केले जोडिनु भयो? स्ट्रेट लाइनले जोडिनु भयो। यसरी आएर स्ट्रेट लाइनले जोडिनु भयो। बीको लेफ्टमा कति हो? 50। अब बीको राइटमा कति? बीको राइटमा कति? -50 भने चाहिँ माथि जाने भयो, भने चाहिँ माथि 70 यहाँ छ भने 50 यतातिर कति होला? -50, ठिक छ। यो 50 है। अब सीको त लेफ्ट राइट त हुँदैन। सीमा कति? सीमा -20। -20 भनेपछि यो -50 हो भने -20 कतै यतातिर आइपुग्ला, कतै यतातिर आइपुग्ला। यो पनि स्ट्रेट लाइनले नै आउन, यो पनि स्ट्रेट लाइन आउने भयो। यो स्ट्रेट लाइन हो, यो 20। अब डीमा कति हो? 0 0 0। तर यो के हुन्छ? क्युबिक प्याराबोला, प्याराबोला जस्तै हो, क्युबिक प्याराबोला, यस्तो कर्भ बनाएर यसरी बनाएर यसरी बनाएर। अब धेरै विद्यार्थीहरूको लागि जिज्ञासा, यो नेगेटिभ यो पोजिटिभ, नेगेटिभ, नेगेटिभ। धेरै विद्यार्थीहरूको लागि जिज्ञासा के हुन्छ भन्दाखेरि चाहिँ यो छ प्याराबोला, यसरी आउँछ कि यसरी आउँछ भन्ने कुरो है। अब इक्जाममा हजुरले युभिएल आएको छ, युभिएलवाला आएको छ भने प्रायः जसो हजुरको युभिएलको के हुन्छ, यसरी नै आइरहेको हुन्छ प्रायः जसोको। तर यसरी पनि हुनसक्छ। अब मेरो यो फिगर बिग्रियो भने त मेरो मार्क्स जान्छ, धेरै गए 1देखि 1.5 मार्क्स, धेरै पनि जाँदैन हजुरको 1देखि 1.5 मार्क्स धेरै म्याक्सिमम् गयो भने। यो प्लट गर्नको लागि यो भित्रबाट आउँछ कि यो बाहिरबाट आउँछ कि यो प्लट गर्न सबैभन्दा झमेलाको कुरो। किन झमेला भन्दाखेरि यसको लागि हामीले किन झमेला गर्नुपर्ने हुन्छ भन्दाखेरि हेर्नु है, अब मैले हजुरलाई सिकाउँछु मोमेन्ट एट हामीले मिड अफ के गर्नुपर्ने हुन्छ, तलबाट आउँछ कि माथिबाट आउँछ निकाल्नको लागि moment at mid of C and D, C र डीको मिडको हामीले के गर्नुपर्ने हुन्छ, मोमेन्ट निकाल्नुपर्ने हुन्छ। अब यो सबैभन्दा झ्याउ काम हो। मैले किन हो भने भन्दाखेरि यहाँ हेर्नु त, अब सी र डीको मिडमा मैले यो पोइन्टमा मैले मोमेन्ट निकाल्छु भने सबैभन्दा झ्याउ काम त्यही नै हो। किन झ्याउ हो भन्दाखेरि अब यसको मिड हुने बित्तिकै यो 2 छ भने यसको मिड कति हुने भयो, 1 मिटर है। मिड भन्ने बित्तिकै मिड हो, दायाँ बायाँ होइन, मिड। यो पनि 1 मिटर। फेरि धेरैले के भन्ने होला फेरि भन्दाखेरि अनि हामी अघि 2b/3 किन गरेको, b/3 गरेको के हो, त्यो मिड होइन, त्यो मिड पोइन्ट होइन, यो चाहिँ मिड पोइन्ट हो। अब यो मिड पोइन्टको केसमा हामीले कसरी गर्छौँ भन्दा ध्यान दिनु है, यो झमेलाको काम चाहिँ यो हजुरले सकभर यो पार्ट चाहिँ हजुरले इग्नोर गरिदिँदा हुन्छ है त, झमेलाको पार्ट छ। मिडमा हामी कसरी गर्छौँ भने यो मिडमा मोमेन्ट लिन्छौँ भने यसमा हाम्रो के छ, 70 छ होइन, हामीले मानेको यो हाम्रो यमए छँदैछ, यो 70 हो, माइनस 70 हुने भयो। आरएवाईले पनि मोमेन्ट दिन्छ, यस यहाँसम्म आइपुग्दाखेरि आरएवाईले पनि मोमेन्ट दिन्छ। आरएवाई भनेको कति हो हाम्रो 60 छ, 60 इन्टु कति हो डिस्टेन्स, यो 2 मिटर, यो 1 मिटर, 2 1 3 1 4 क्लकवाइज दिन्छ, प्लस 60 इन्टु 4। अब यो 30ले पनि दिने भयो, 30ले के दिन्छ, क्लकवाइज दिन्छ कि एन्टी क्लकवाइज दिन्छ, एन्टी क्लकवाइज दिन्छ, माइनस 30 इन्टु 1 प्लस 1 2, माइनस 30 इन्टु 2 माइनस यो 100ले पनि मोमेन्ट दिन्छ, एन्टी क्लकवाइज दिन्छ, माइनस 100। अब यो पार्ट भनेको सबैभन्दा झमेला पार्ट हो। अब यो बेलामा के गर्छौँ हामीले, यो बेलामा यहाँबाट यसरी स्ट्रेट लाइन हामीले तानिदिन्छौँ। अब यसलाई हामीले युडिएल मान्छौँ, यसलाई हामीले युभिएल मान्छौँ, युभिएल। अनि फेरि यसको पनि पहिला युभिएलको काम गर्नु पर्यो। युभिएलको काम गर्नको लागि के हुन्छ, यसले के दिने हो, एन्टी क्लकवाइज दिने हो, माइनस युभिएलले के हुन्छ, युभिएल त यति हो, युभिएल यति हो, युभिएल भनेपछि 1/2 को 1/2, बेस भनेको यहाँदेखि यहाँसम्मको बेस कति, 1 मिटर, 1 इन्टु यसको इन्टेन्सिटी 30 इन्टु फेरि युभिएल भनेपछि यहाँदेखि यसको सिजीदेखि यो डिस्टेन्स, यो त 2b/3 हुन्छ, 2 इन्टु बी भनेको 1 भयो बाई 3, यो त युभिएलको काम भयो। फेरि युडिएलको माइनस युडिएल भनेको कति हो, 30 इन्टु 1 माइनस 30 इन्टु 1 इन्टु युडिएलको यसमा के हुन्छ, यो युडिएल हो भने त आधा हुन्छ, भनेपछि 1/2, 1/2। यहाँबाट भ्यालु आउँछ, यो भ्यालुलाई गरेपछि बल्ल अब यो भ्यालु चाहिँ अब कम्पेयर गरेर भित्रबाट आउँछ कि बाहिरबाट आउँछ त्यसरी हामी गर्छौँ। त्यही भएर यो सकभर यसले टाइम लस गर्न सक्छ, अथवा कहिलेकाहीँ चाहिँ हजुरले अब इक्जाममा हजुर जान्ने हुनुभयो र यो क्यालकुलेसन गर्न जान्नु भएन र यो डाटा उल्टे पुल्टे लेखिदिनु भयो भने यो त्यसले झन् धेरै मार्क्स काटिदिन्छ। यो हिसाबै गर्न जान्नु भएन र यो उल्टे पुल्टे भ्यालु लेखिदिनु भयो भने के हुन्छ, झन् त्यो चेक गर्ने मान्छेलाई झन् रिस उठ्छ, जे पायो त्यही लेख्यो भनेर झन् त्यसले के हुन्छ मार्क्स काटिदिन्छ। अब होइन म जान्न सक्छु भन्नुहुन्छ भने यसरी गर्दा पनि भयो। अब यसरी गर्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हेर्नु है, यसरी गर्दै गर्दाखेरि हजुरलाई मैले ल भ्यालुसँग म भ्यालुसहित निकालेर हजुरलाई म सिकाइदिन्छु है त। ल अब यसको एन्सर चाहिँ के आउँदो रहेछ भन्दाखेरि वास्तवमा ल हेरेर चेक गरौँ है त। अब मैले बनाएको माथि बनाएको मैले जेनरल केसमा हजुरलाई के हुन्छ भनेको थिएँ, जेनरल केसमा भित्रबाट आउँछ भनेको थिएँ। अब यो जेनरल केसमा त मिल्छ कि मिल्दैन, कुनै कुनै केसमा फेरि के हुन्छ, यो बाहिरबाट पनि यसरी बेन्डिङ मोमेन्ट पनि क्युबिक प्याराबोला बाहिरबाट नै आउने चान्स हुन्छ। अब हजुरलाई हामीले जेनरल केसमा त सिकाइदिइहालेँ, अब हामीले हेरौँ ल जेनरल केस जस्तो मिल्छ कि मिल्दैन यो भ्यालु त। माइनस 70 है प्लस 60 इन्टु 4 माइनस 30 इन्टु 2 माइनस 100 माइनस 1/2 वानलाई 30 इन्टु 2/3 1 त किन लेख्नु पऱ्यो र, माइनस 30 भने 2 15 माइनस 15 माइनस 15 माइनस 15 आयो, माइनस 15 किलो न्युटन मिटर। भनेपछि हेरौँ त ल, यो भ्यालु माइनस 20, बिचको के आयो माइनस 15, भनेपछि यसको आधा भनेको के हो 10 हो। 10 भन्दा बढी छ भने, 10 भन्दा बढी हो, 10 भन्दा बढी भने माइनस 15 चाहिँ हाम्रो के हुने रहेछ वास्तवमा यो जेनरल केस जस्तो नमिल्दो रहेछ। यो वास्तवमा कस्तो जाँदो रहेछ के क्युबिक प्याराबोला यसरी भनेपछि यो यसरी कर्भ बनेर आउँदो रहेछ वास्तवमा है। यो जेनरल केस जस्तो नमिल्दो रहेछ भनेपछि, किनकि यो भ्यालु छ नि, यो मिडको भ्यालु चाहिँ हेर्नु त 0 plus 20, 0 plus 20 divide by 2 भनेको कति हो 10, 10 भन्दा सानो भ्यालु आउँथ्यो मेरो। यदि यो मिडको भ्यालु चाहिँ 10 भन्दा सानो आउँथ्यो भने भित्रबाट जान्थ्यो, 10 भन्दा बढी आएको कारणले के भयो बाहिरबाट आयो। भनेपछि मेरो के हुँदो रहेछ यो यसरी नआएर, यो तलबाट नआएर यो क्युबिक प्याराबोला यसरी माथिबाट चाहिँ कर्भ बनेर चाहिँ आउँदो रहेछ। कुरो बुझ्नुभयो? यो झमेला छ होइन, यो हजुरले अब गर्न जान्नुभयो नि त सजिया सकिहाल्यो, गर्न जान्ने भयो भने सजिलो छ, तर चाहिँ अलि क्यालकुलेसन चाहिँ बिगार्नु भयो भने तनाव हुन्छ, तर खासै गाह्रो पनि छैन। कुरा बुझ्नुभयो, कन्सेप्ट मेन भनेको कन्सेप्ट हजुरले के कतिको बुझ्नुभयो भन्ने कुरो हो। आजको लागि हाम्रो कन्टेन्ट यति नै भयो। नेक्स्ट टाइप्सको न्युमेरिकल लिएर हामी छिटै नै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मलाई बाई बाई, टेक केयर।